भेनेजुएलामा जो दृश्य हालै देखा पर्यो त्यो केवल राष्ट्रपतिको गिरफ्तारी मात्र होइन, यो दिन दहाडै भएको एक अत्यन्तै क्रूर राजनीतिक डकैती हो, जसमा अमेरिका जस्तो शक्तिशाली देशले एक स्वतन्त्र राष्ट्रको राष्ट्रपति र उसको परिवारलाई आफ्नै घरबाट घसिटेर जेलमा पुर्यायो र त्यसको सार्वजनिक प्रदर्शन आफै गरायो, जसले देखाउँछ कि कमजोर देश चाहे उसँग तेल होस्, पैसा होस्, जनताको समर्थन कति नै किन नहोस्, अन्तर्राष्ट्रिय नियम, कानुन र लोकतन्त्र केवल बलवानका लागि मात्र लागू हुन्छ र कमजोर देशको जनता र नेतृत्व कुनै पनि प्रकारको सुरक्षा वा सम्मान पाउँदैनन्। भेनेजुएला कुनै सानो देश थिएन। योसँग विशाल तेल भण्डार, शक्तिशाली सेना, आधुनिक मिसाइल र जेट सेनाहरू पनि थिए र रुस र चीनसँग सम्बन्ध पनि थियो। तर देशभित्रको नेताहरू र सेनाको उच्च अधिकारीलाई अमेरिकाले आर्थिक प्रलोभन र धम्की मार्फत खरिद गर्यो, जसले गर्दा कुनै ठूलो युद्ध वा मिसाइलको आवश्यकता बिना नै सत्ता परिवर्तन सम्भव भयो। र यो प्रक्रियाले देखाउँछ कि आजको युगमा शक्ति केवल सैनिक बलमा मात्र होइन, आर्थिक नियन्त्रण, डिजिटल नियन्त्रण र आन्तरिक बेइमानीबाट पनि कायम राख्न सकिन्छ। किनकि अमेरिकाले आर्थिक प्रतिबन्ध, बैंकिङ अवरोध, डिजिटल प्रणाली र सञ्चार प्रणालीमा साइबर आक्रमण गरेर देशलाई पहिले अपाङ्ग बनायो, त्यसपछि आफ्ना प्रभावशाली दलहरू मार्फत कठपुतली सरकार स्थापना गर्यो, जसले देखाउँछ कि 21औं शताब्दीमा राष्ट्रहरूको सत्ता परिवर्तन अब बन्दुक र मिसाइलमा मात्र निर्भर छैन, तर भित्री भ्रष्टाचार, बिकाउ नेता, आर्थिक दबाब र डिजिटल नियन्त्रणमा पनि आधारित छ। भेनेजुएलाको मामला तेलको व्यापार मात्र होइन, डलरको दबदबा, सुन र मिनरल्सको नियन्त्रण, ब्रिक्स जस्ता वैकल्पिक आर्थिक ब्लकलाई कमजोर पार्ने र विश्वास आर्थिक संरचनामा प्रभुत्व कायम राख्ने युद्ध थियो, जसले सङ्केत दिन्छ कि शक्तिशाली राष्ट्रहरू केवल आफ्नो आर्थिक र भौतिक स्वार्थ पूरा गर्नका लागि युद्ध र हस्तक्षेपमा संलग्न हुन्छ र यसले सबै देशका लागि एउटा चेतावनी दिएको छ। आउनुहोस् यो विषयलाई नेपालसँग तुलना गरौँ। नेपालसँग तुलना गर्दा नेपालसँग तेल र विशाल सुन छैन, महासागर छैन, तर यसको भूराजनीतिक अवस्थिति, पानीको स्रोत, सीमा सुरक्षा, कमजोर अर्थतन्त्र र राजनीतिक अस्थिरताले यसलाई संवेदनशील बनाइरहेको छ। र भेनेजुएलामा भएको घटनाबारे सिक्नुपर्ने मुख्य पाठ यही छ कि आन्तरिक एकता र राष्ट्रिय सुरक्षामा ध्यान दिनु अनिवार्य छ। नेपालले आत्मनिर्भर ऊर्जा उत्पादन, डिजिटल प्रणाली, वित्तीय प्रणाली र सरकारी प्रणालीमा नियन्त्रण कायम राख्नुपर्छ, नभए विदेशबाट आएका दबाब वा आर्थिक सहयोगले देशको निर्णय क्षमता प्रभावित हुन सक्छ, जसले गर्दा भेनेजुएला जस्तो अवस्था आउने खतरा रहन्छ। यसले हामीलाई देखाउँछ कि गद्दारहरू चाहे नेताहरू होस् वा उच्च अधिकारी होस्, विभिन्न प्रलोभन, धम्की र व्यक्तिगत लाभका लागि आफ्नो देशको हितलाई बेचेका हुन्छन् र जनता यदि सजग र सचेत भएन भने देश कमजोर बन्न सक्छ। आर्थिक दबाब, राजनीतिक अस्थिरता र डिजिटल नियन्त्रणले देशलाई नियन्त्रण योग्य बनाउन सक्छ, जसले लोकतन्त्र र सार्वभौमिक अधिकारको केवल आवाज मात्र रहन्छ। नेपालले यसबाट सिक्नुपर्ने अर्को महत्त्वपूर्ण पाठ भनेको आफ्नो मुद्रा, बैंकिङ प्रणाली, सूचना प्रविधि, इन्टरनेट र डिजिटल सञ्चार प्रणालीमा पूर्ण स्वायत्तता कायम गर्नु हो, जसले भविष्यमा कुनै बाहिर शक्तिले देशलाई डिजिटल गुलामीमा झार्न नपाओस् र जनता, सेना र नीति निर्माण बीच बलियो राष्ट्रिय चेतना र एकता कायम रहनुपर्छ, किनकि कमजोर राष्ट्रमा मात्र बाहिर शक्तिले हस्तक्षेप गर्न सक्छ। भेनेजुएलामा के भयो भने राष्ट्रपतिको गिरफ्तारी, प्रशासनको नियन्त्रण, सेनामा बिकाउ अधिकारी र जनताको निराशाको प्रयोग गरेर सत्ता परिवर्तन गरिएको थियो र यसले स्पष्ट सङ्केत दिन्छ कि देशको सुरक्षा केवल बाहिरी शक्ति वा सैन्य बलमा निर्भर छैन, आन्तरिक एकता, आत्मनिर्भरता र जागरुक नागरिकमा निर्भर हुन्छ। भेनेजुएलाको घटना केवल तेल वा साधारण व्यापारको लागि होइन, यो अमेरिकी डलरको प्रभुत्व, सुन र मिनरल्सको नियन्त्रण, ब्रिक्स जस्ता प्रतिस्पर्धी आर्थिक संरचनालाई कमजोर बनाउने र भविष्यका प्रविधि जस्तै इलेक्ट्रोनिक्स, कार र ब्याट्री उद्योगमा कब्जा गर्ने लामो रणनीति थियो, जसमा एलोन मस्क र अमेरिकी व्यापारीहरूको प्रत्यक्ष स्वार्थ संलग्न थियो। र यसले देखाउँछ कि आर्थिक र प्राविधिक प्रभुत्वमा आधारित युद्ध अब खुला युद्ध जस्तो देखिँदैन र रणनीति, आन्तरिक बेइमानी र डिजिटल नियन्त्रणको संयोजन हो। नेपालको लागि यो घटनाले स्पष्ट सन्देश दिन्छ कि राजनीतिक स्थिरता, आन्तरिक भ्रष्टाचारको नियन्त्रण, आर्थिक आत्मनिर्भरता र डिजिटल सुरक्षा राष्ट्रिय हितको प्राथमिकता र जनता जागरुक रहनु आवश्यक छ, किनकि आजको विश्वमा केवल बलवान राष्ट्र र सतर्क नागरिक भएको देश मात्र सुरक्षित रहन्छ र कमजोरी राष्ट्र वा सजग नागरिकविहीन देश सजिलै दबाइन्छ, जसरी भेनेजुएलामा भयो। यसै कारणले नेपालले आफ्नो भूराजनीतिक स्थिति, प्राकृतिक स्रोत, सीमा सुरक्षा र आन्तरिक राजनीतिक संरचनामा सन्तुलन कायम राख्नुपर्छ।
बाहिरबाट लगेको ऋण सहयोगको शर्तमा निर्भर हुनु हुँदैन। आफ्नो मुद्रा, ब्रेकिङ प्रणाली, डिजिटल प्रणाली र राष्ट्रिय सुरक्षा बलमा आत्मनिर्भरता कायम गर्नुपर्छ र जनता, सेना, प्रशासन र राजनीतिक नेतृत्वबीच स्पष्ट जिम्मेवारी र पारदर्शिता रहनुपर्छ, जसले गर्दा कुनै पनि बाहिर शक्ति वा आन्तरिक गद्दारीहरूले देशलाई कमजोर बनाउने अवसर नपाओस्। भेनेजुएलाले देखाएको छ कि लोकतन्त्रको आडमा, न्यायको ढाकछोपमा र मानव अधिकारको ढाकपानामा पनि कमजोर देश सजिलै बिक्न सक्छ र यो केवल बाहिर हमला नभएर आन्तरिक कमजोरी र राष्ट्रिय चेतनाको अभावको परिणाम हो। त्यसैले नेपालले आफ्नो राजनीतिक नेतृत्व, आर्थिक संरचना, डिजिटल प्रणाली र जनता जागरुकता सुदृढ बनाउन आवश्यक छ, ताकि भविष्यमा कुनै पनि शक्तिलाई देशले आफ्नो स्वार्थ पुरा गर्न नेपाललाई नियन्त्रण गर्न नसकोस्। अन्त्यमा भेनेजुएला र नेपालबीच सिधा समानता नहुन सक्छ, तर पाठ समान छ। सुरक्षा, स्वतन्त्रता र स्वायत्तता केवल शक्ति, आत्मनिर्भरता र चेतनामा निर्भर हुन्छ। यदि यी कमी छ भने बाहिर दबाब वा आन्तरिक गद्दारीले देश सजिलै नियन्त्रणमा लिन सक्छ, जसबाट राष्ट्रको स्वाभिमान, अर्थतन्त्र र जनताको जीवन जोखिममा पर्छ। र यसै कारण नेपालले शिक्षा, ऊर्जा, डिजिटल र आर्थिक क्षेत्रमा आत्मनिर्भरता, राष्ट्रिय एकता र जनता जागरुकताको कायम राख्नु अनिवार्य छ, ताकि भविष्यमा कुनै पनि शक्तिशाली देश वा आन्तरिक बेइमान समूहले देशको सम्पत्ति, निर्णय क्षमता वा राष्ट्रिय हितलाई कमजोर पार्न नपाओस्।